हेलो साथीहरु, welcome छ आजको भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई म्याक्स ट्रेडर एप कसरी चलाउने भनेर यसको कम्प्लिट गाइड लिएर आएको छु हैन। यसमा के के हुन्छ, तरिका कसरी हो, कसरी बाई सेल गर्ने हैन, कसरी स्टप लस राख्ने र कसरी प्रफिट पोइन्ट राख्ने भनेर। सबसे पहिलो भनेको हाम्रो यसरी यहाँनिर सुरुमा यसरी लिस्ट आउँछ कमोडिटीको लिस्टहरू, र यहाँनिर चाहिँ अहिले सिल्भर र गोल्ड मात्र छ। यदि तपाईलाई अरू एड गर्नु मन लागेको छ भने माथिको तिनटा डटमा क्लिक गरेर म्यानेज सिम्बलमा जानुभयो भने तपाईले अरू सिम्बलहरू यसरी ड्र्याग गरेर यतापट्टि सार्नुभयो भने अरू कमोडिटीहरू पनि आउँछ हैन। अब त्यसपछि के हुन्छ भने तपाईले अब यहाँ मुनि अप्सनहरू देख्नुहुन्छ। यो भनेको चाहिँ वाच लिस्ट भयो, तपाईको यो कमोडिटीको लिस्ट भयो। त्यसपछि यो WL advance भन्ने चाहिँ यहाँ चाहिँ प्रत्येक तपाईले राख्नुभएको वाच लिस्टमा राख्नुभएको कमोडिटीहरूको चाहिँ लाइभ देखाइरहेको हुन्छ, यहाँ प्राइस अप डाउन के हुँदैछ भनेर हैन। अनि अर्को ओपन भनेको चाहिँ तपाईँ यदि कुनै ट्रेड लिनुभएको छ भने चाहिँ यहाँनिर देखाउँछ त्यो ओपनमा। र वर्किङ भनेको चाहिँ तपाईँको स्टप लस र प्रफिट टार्गेट राख्नुभएको छ भने चाहिँ यहाँनिर देखाउँछ कुन पोइन्टमा राख्नुभएको छ भनेर। र सेटल भनेको चाहिँ तपाईँले कुनै पोजिसन क्लोज गरिसक्नुभयो भने चाहिँ त्यो चिजहरू चाहिँ यहाँ देखाउँछ। र क्यान्सल भनेको चाहिँ यदि तपाईँले कुनै क्यान्सल गर्नुभयो हैन, जस्तै अब कुनै एउटा लिमिट अर्डर अरे प्रफिट टार्गेट वा स्टप लस राख्नुभएको थियो र तपाईँले त्यो क्यान्सल गरिदिनु भने चाहिँ त्यो क्यान्सल यहाँ आउँछ। र एक्जिक्युटेड भनेको एक्जिक्युट भइसकेको, जस्तै कुनै लिमिट अर्डर वा कुनै के अर्डर राख्नुभएको थियो भने वा स्टप अर्डर राख्नुभएको थियो भने यदि त्यो अर्डर प्लेस भएको छ भने त्यो चाहिँ यहाँनिर आउँछ। यो भनेको चाहिँ एकाउन्ट हो हैन। यहाँनिर तपाईँले आफ्नो एकाउन्टमा कति छ पैसा हेर्न सक्नुहुन्छ हैन। यहाँनिर जस्तै अब ब्यालेन्स भनेर देखाउँछ हैन, तपाईँको ब्यालेन्स कति छ भनेर, एभाइलेबल मार्जिन, अनि इक्विटी भनेको तपाईँको त्यही इक्विटी पैसा कति छ देखाउँदैछ हैन, तपाईँको खातामा कति छ, अनि प्रफिट एन्ड लस कति भएको छ, कति मार्जिन युज भएको छ, लेभरेज कतिको भइरहेको छ भनेर देखाउँछ यहाँनिर। यहाँनिर अब न्युजहरू हुन् हैन, बेला बेला त्यो इम्पोर्टेन्ट न्युजहरू आयो भने यहाँनिर आउँछ। र मेसेज भन्नेमा तपाईँको कुनै इन्स्ट्रुमेन्टहरू एक्सपायर हुन आँटेको छ वा आज ब्याङ्क होलिडे छ भने तपाईँलाई यसमा न्युज आउँछ। र यहाँनिर भयो सेटिङ, यहाँनिर सेटिङमा चेन्ज पासवर्ड भन्ने हुन्छ। तपाईँले सुरुमा तपाईँलाई जुन पासवर्ड आएको हुन्छ तपाईँले त्यो यहाँ राखेर तपाईँले आफ्नो न्यू पासवर्ड पनि यसरी सेट गर्न सक्नुहुन्छ यहाँ चेन्ज पासवर्डमा आएर। र अब अर्को कुरा आयो हामीले कसरी बाई सेल गर्ने भनेर। अब बाई गर्दाखेरि के छ भने तपाईँले गोल्ड किन्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्ने हैन, र यहाँनिर ड्र्याग गर्ने, यहाँनिर अब एडभान्स भनेर आउँछ। एडभान्स भनेर आएपछि हामीले यहाँनिर बाई र सेल भन्ने हुन्छ हैन। हामीले सर्ट सेलिङ गर्दाखेरि चाहिँ अब सेल गर्नु पर्यो, सेलमा क्लिक गर्नु पर्यो र सेल गर्नु पर्यो। अनि यहाँ अब हामीले बाई गर्ने भने बाई गर्नु पर्यो। र यहाँनिर अब क्वान्टिटी छान्ने हुन्छ हैन, 25 लट म्याक्सिमम् 20 लटसम्म छ हैन। जस्तै अब हामीले चाहिँ अब 25 लट किन्ने भनेर राखेको छौँ भने 25 लट भनेर यहाँनिर भयो 25 लट। अनि त्यसपछि हामी अब डेलिभरी मोड भन्ने हुन्छ यहाँ, रेगुलर र इन्ट्राडे। रेगुलर भनेको यो कन्ट्र्याक्ट पिरियडभरि 2 महिनासम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ भने इन्ट्राडे भनेको चाहिँ आज रातभरिसम्ममा, मतलब रातिको 12 बजे तपाईँको पोजिसन क्लोज हुन्छ यदि इन्ट्राडे राख्नुभएको छ भने। अनि यहाँनिर अर्को के छ भने यहाँ मार्केट भन्ने हुन्छ, तपाईँले यही प्राइसमा प्लेस गर्नु भने मार्केट अर्डर बाई भइहाल्यो। तर यदि तपाईँ कुनै पोइन्टमा गएर चाहिँ किन्न चाहनुहुन्छ हैन, जस्तै एउटा सपोज अहिले हेरौँ, अब यहाँनिर तपाईँले हेर्नु, यहाँ चार्ट पनि हेर्नु मिल्छ हैन। तपाईँले यो चार्टमा यहाँ थिचेर ठुलो बनाउन सक्नुहुन्छ र यहाँनिर अब क्यान्डल स्टिक बनाउने र टाइम फ्रेम कति हो 5 मिनट बनाउनु भयो भने सपोज मानौँ तपाईँ अहिले यो पोइन्टमा हुनुहुन्छ हैन, यो पोइन्टमा हुनुहुन्छ, तपाईँले यहाँनिर हुनुहुन्छ, मतलब यो प्राइस अहिले यहाँ छ हैन। तपाईँ चाहिँ अब यो पोइन्टमा आएपछि चाहिँ प्राइस मुनि नै जान्छ भन्ने लाग्छ भने तपाईँले यो पोइन्टमा लिमिट अर्डर राख्न सक्नुहुन्छ, यहाँनिर गएर सेल भनेर राख्न सक्नुहुन्छ लिमिट अर्डर हैन। र अब अर्को स्टप अर्डर भनेको चाहिँ के हो भने हैन, स्टप अर्डर भनेको चाहिँ के हो भने कहिलेकाहीँ एउटा तपाईँले ट्रेन्ड लाइन ड्र गर्नुहुन्छ नि, जस्तै यहाँनिर एउटा ट्रेन्ड तपाईँले यहाँदेखि र यहाँदेखि एउटा ट्रेन्ड लाइन ड्र गर्नुभएको थियो र यो ब्रेक गर्यो भने म यो लाइनको जस्तै यो ट्रेन्ड लाइन यहाँनिर ब्रेक गर्यो भने म सेल गर्छु भनेर बस्नुभएको थियो नि, त्यस्तो बेला चाहिँ तपाईँले यहाँनिर राख्नुभयो भने चाहिँ यहाँनिर तपाईँले स्टप अर्डर राख्नुपर्ने हुन्छ। यो भनेको चाहिँ स्टप अर्डर हो। प्राइस मुभ भइरहेको छ हैन, प्राइस मुभ भइरहेको छ र तपाईँ घटेपछि कुनै पोइन्टबाट अझै घटेपछि सेल लिन चाहनुहुन्छ भने त्यस्तो बेला स्टप लस राख्ने हो। तर यदि घटिरहेको छ र यो बेला त्यो प्राइसभन्दा यति प्राइस पोइन्ट बढेपछि सेल गर्छु भनेर राख्नु भने लिमिट अर्डर हो। र बाई गर्दा पनि त्यही हो, बाई गर्दा पनि तपाईँले बाई गरिरहनु भएको छ र प्राइस बढ्दै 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 यो बढेर यो पोइन्टमा गएपछि म बाई गर्छु भन्नुभयो भने त्यो लिमिट अर्डर हुन्छ हैन। तर प्राइस घटेर घटेर यो पोइन्टमा आउँछ, यो घटेर यो पोइन्टमा आएपछि म बाई गर्छु भन्नुभयो भने त्यो लिमिट अर्डर हुन्छ। त्यसै गरी यहाँनिर राख्न सक्नुहुन्छ तपाईँले। त्यहाँ चाहिँ यहाँनिर हो लिमिट अर्डर भनेको त्यही भइहाल्यो र स्टप अर्डर हो। अब यहाँनिर लिमिट यो टाइम इन फोर्स भनेको चाहिँ के हो भने डे भनेको तपाईँ यो लिमिट अर्डर राख्नुभयो तर त्यो प्राइस पोइन्टसम्म आजै नपुग्न सक्छ नि त, भोलि पुग्न सक्छ नि त हैन, वा यो 2 महिनाको पिरियडसम्म कुनै बेला पनि पुग्न सक्छ त्यो पोइन्टसम्म। त्यसैले तपाईँले यहाँ टाइम इन फोर्समा डे राख्नुभएको छ भने आजको रातिको 12 बजीसम्ममा एक्जिक्युट हुन्छ, भएन भने यो तपाईँको लिमिट अर्डर क्यान्सल हुन्छ। र यहाँ G2C भनेको यो कन्ट्र्याक्ट पिरियडभरि त्यो प्राइस पोइन्टसम्ममा पुग्यो भने तपाईँको एक्जिक्युट हुन्छ, मतलब प्राइस पोइन्टभरि यो भ्यालिड हुन्छ लिमिट अर्डर। र G2F भनेको चाहिँ यो विकभरि, मतलब फ्राइडेसम्म तपाईँको यो ट्रान्जेक्सन एक्जिक्युट हुन्छ। सपोज अब हामीले यहाँनिर मार्केट अर्डरमै एउटा ट्रेड लियौँ है त, बाई भनेर हामीले यो ट्रेड लिइदिउँ हैन। त्यसपछि हामीलाई नोटिफिकेसन आउँछ र अब यहाँनिर ओपनमा आउँछ क्या, त्यो हामीले लिएको ट्रेडहरू चाहिँ यहाँ ओपनमा आउँछ, हामीलाई कतिको प्रफिट एन्ड लस भइरहेको छ हामीले यहाँ हेर्न सक्छौँ हैन। अब यहाँनिर जस्तै अब प्राइस पोइन्ट सेट गर्ने त्यो तरिका त्यो भइहाल्यो हैन। अब तपाईँलाई स्टप लस राख्नुपर्ने भयो हैन। तपाईँले चाहिँ अब ट्रेडिङ भ्यूबाट चाहिँ हेर्दै हुनुहुन्छ भने हैन, ट्रेडिङ भ्यूमा हेर्दै हुनुहुन्थ्यो भने चाहिँ तपाईँले ट्रेडिङ भ्यूमा गएर तपाईँ आफ्नो चार्ट खोल्नुहोस् र सपोज अब बाइङ मैले यहाँ गरेँ नि त हैन, यो पोइन्टमा गरेँ बाइङ मैले, सपोज अघिको मैले यो पोइन्टमा गरेँ होला, सायद यो क्यान्डलमा गरेँ होला। अब मलाई स्टप लस त यहाँ योभन्दा मुनि राख्नुपर्ने छ भने अब हामीले के गर्नुपर्ने हुन्छ भने अब यहाँको चार्ट हामीले हेऱ्यौँ यस्तो छ हैन, मतलब एउटा यो स्विङको मुनि हामीले स्टप लस राख्न खोजिरहेको छौँ हैन। अनि अब हामीले अब हाम्रो टार्गेट चाहिँ कहाँ राख्दैछौँ त, अब टार्गेट सपोज मानौँ हामीले टार्गेट चाहिँ यो हाइएस्ट पोइन्टमा राख्न खोजिरहेको छौँ है त। त्यस्तो छ भने अब हामीले के गर्नुपर्ने हुन्छ भने अब म्याक्स ट्रेडर एप खोल्ने, त्यसपछि हामीले यहाँनिर गोल्डको चार्टमा यहाँनिर छ नि, यो चाहिँ म्याक्स ट्रेडरकै चार्ट हो नि त। अब हामीले यही चार्टमा हेर्नुपर्ने हुन्छ। यसलाई हामीले पहिला ठुलो बनाऊँ, पक्नै लोड भइरहेको छैन किन हो। ल यहाँ चार्ट लोड भयो होइन। त्यसपछि हामीले यहाँ थिचेर जुन यो छ नि यो सेकेन्डको यहाँ क्यान्डलस्टिक चार्ट भनेर बनाउनु पऱ्यो र हामीले अघि त्यहाँनिर एनालाइसिस गर्दा 5 मिनट हेरेको थियौँ, यहाँ पनि अब 5 मिनटै हेर्नु पऱ्यो। र अब हामी यहाँनिर जुम गर्छौँ अलिकति र अघि हामीले त्यहाँनिर हेर्दाखेरि हामीले यसको स्विङको मुनि राख्छौँ भनेको थियौँ नि त हामीले स्टप लस होइन। अब हामीले यहाँ हेर्दाखेरि के छ भने स्टप लस 58680 यतिमा स्टप लस राख्दा हुने रहेछ होइन। अब हामी 58680मा स्टप लस राख्छौँ हाम्रो यहाँनिर 58680, 58680 भनेर हामीले स्टप लस राख्न सक्छौँ है त। हाम्रो स्टप लस भनेर त्यहाँ राख्न सक्छौँ। अनि मोडिफाई गर्नु, स्टप लस भयो, स्टप लस हाम्रो सेट भयो। अब हाम्रो प्राइस घटेर त्यहाँ पुग्यो भने अटोमेटिकली हाम्रो सेल भइदिन्छ र हामी ठुलो लस हुनुबाट बच्न सक्छौँ। अब त्यसरी नै प्रफिट टार्गेट पनि अब हामीले यही चार्टमा जाने, क्यान्डलस्टिक बनाउने र 5 मिनट बनाउने। त्यसपछि अब हामीले यदि टार्गेट हामीले यहाँ राख्न चाहन्छौँ भने बढेर यहाँसम्म आएपछि चाहिँ हामी अटोमेटिक सेल होस् है भन्न चाहनुहुन्छ भने चाहिँ अब प्रफिट टार्गेट यहाँ राख्न चाहनुहुन्छ भने चाहिँ अब तपाईँले यहाँ हेर्नु पऱ्यो 58887 छ। अब त्यहाँ जाने, ओपनमा जाने, मोडिफाईमा जाने र यहाँनिर अब 58887 थियो। अब हामीले प्रफिट टार्गेट यसरी राख्न सक्छौँ। अब यति भएपछि अब हाम्रो स्टप लस छोएपछि पनि अटोमेटिक सेल हुने हो र प्रफिट टार्गेट पुगेपछि नि हाम्रो अटोमेटिक सेल हुने भयो। र वर्किङमा चाहिँ अब यो दुइटा हाम्रो छ है भनेर देखाउँछ यहाँनिर। जस्तै हामीले यो प्रफिट टार्गेट राखेको त्यहाँनिर र स्टप लस हामीले त्यहाँ राखेको छौँ भनेर देखाउँछ यसरी। र अर्को एउटा के पनि तपाईँहरूले सिक्नु जरुरी छ भने तपाईँले जस्तै अब ट्रेडिङ भ्यूमा चार्ट त हेर्नुहुन्छ होइन, चार्ट हेर्नुहुन्छ र तपाईँले एउटा प्लानिङ पनि के गर्नुपर्छ भने तपाईँले त्यति स्टप लस राख्दाखेरि कति हुन्छ भनेर चाहिँ एउटा आफूले सेट पनि गर्न सक्नु पर्यो। मैले के भन्न खोजेको भने मानौँ तपाईँलाई अहिले यो पोइन्टमा आएर किन्न मन लाग्यो र स्टप लस यति छ है त, यो कति छ भने 58740 छ, 42 छ र तपाईँको स्टप लस राख्न चाहनुहुन्छ 58680 भनेर। अब तपाईँले के गर्नु भने क्यालकुलेटरमा जानु र 58742 तपाईँले यतिमा किन्न चाहनुहुन्छ होइन, माइनस तपाईँले स्टप लस कति राख्न चाहनुहुन्छ भने 5868, सपोज 684मा राख्न चाहनुहुन्छ। अब यो कता कति आयो डिफ्रेन्स, प्राइसको डिफ्रेन्स कति आयो, यो चाहिँ म्याक्स ट्रेडरको डिफ्रेन्स कति आयो भने 58 आयो। अब हामीले के गर्नुपर्ने हुन्छ भने डिभाइडेड बाई 2.5 गर्नुपर्ने हुन्छ। अब 2.5 किन गरेको हामीले, 2.5 हामीले किन गरेको भने किनकि गोल्ड म्याक्स ट्रेडरमा बढ्दाखेरि एक पिप्स बढ्यो भने 2.5 बढेको हो होइन। त्यसैले अब यो जुन यो प्राइस डिफ्रेन्स छ 58 भनेपछि अब हाम्रो यति पिप्स हुने भयो, 23.2 हुने भयो त्यतिको डिफ्रेन्स होइन। 23.2 अब इन्टु हामीले कति गर्नु पर्यो, एउटा पिप्सको भ्यालु कति हो गोल्डको 62.5 हो, अब 1450 हुने भयो। यदि अब यसरी यदि तपाईँले यो 58684मा स्टप लस राख्नुभयो र 58742मा किन्नुभयो भने तपाईँको लस स्टप लस 1450 हुन्छ। तपाईँले यसरी चाहिँ क्यालकुलेट सुरुमै गर्नु पर्यो। तपाईँले सुरुमै चाहिँ किनेर चाहिँ अनि स्टप लस सेट गर्न थाल्नुभयो भने चाहिँ के हुन्छ भने त्यो बेला चाहिँ अब स्टप लस बढी आउन सक्छ। सुरुमै तपाईँ प्लान गर्नुहोस्, म यहाँ किन्दैछु, म यो पोइन्टमा किन्दैछु, म यो पोइन्टमा किन्दैछु र स्टप लस यहाँ राख्दैछु भनेपछि मेरो स्टप लस कतिको बन्छ भनेर तपाईँले आफैले सुरुमा क्यालकुलेट गर्नुहोस् र त्यो त्यसपछि मात्र ट्रेड लिनुहोस्। अब गोल्डको के यहाँ हेर्न सक्नुहुन्छ होइन, गोल्डको 2.5 छ प्राइस टिक, त्यही हिसाबले हामीले गरेको। र 62.5 भनेर कसरी निस्क्यो भने गोल्डको फेस भ्यालु हेर्न सक्नुहुन्छ 100 छ होइन, तपाईँलाई क्यालकुलेसन गरेर देखाउँछु। 100 छ फेस भ्यालु होइन, 100 छ फेस भ्यालु। अब हामीले 0.25 लट लिन्छौँ भने अब इन्टु 0.25 गर्दा 25 भयो र 25 इन्टु एक पिप्स बढ्दाखेरि गोल्ड कति बढ्छ, 2.5 बढ्छ नेक्स्ट ट्रेडरमा, इन्टु गर्दा 62.5 भयो, मतलब एक पिप्सको भ्यालु 62.5 भयो है त। त्यही हिसाबले अब हामीले हेर्ने हो भने 1000 डिभाइडेड बाई 62.5 गऱ्यौँ भने कति भयो, मतलब 16 भयो, मतलब 16 पिप्सको 1000 हुँदो रहेछ भनेर बुझियो गोल्डमा। यसरी तपाईँले क्यालकुलेसन गर्नु पर्यो, सुरुमै क्यालकुलेसन गरेर चाहिँ ट्रेड लिने डिसिजन लिनुहोस्। र गोल्डको त्यस्तो छ। सिल्भरको हेर्नुहोस्, अब सिल्भरको के छ भने फेस भ्यालु 3000 छ होइन, 3000 छ र यसको प्राइस टिक 0.1 छ, मतलब म्याक्स ट्रेडरमा बढ्दाखेरि एक पिप्स बढ्दाखेरि 0.1 बढ्छ सिल्भर। जस्तो अब सिल्भरको 3000 फेस भ्यालु छ भनेपछि 3000 इन्टु 0.25 लट लियौँ भने अब 750 भयो होइन। 750 इन्टु एक पिप्स घटबढ हुँदाखेरि प्राइस 0.1 हुन्छ भनेपछि 75। एक पिप्स बढ्दाखेरि अब 0.25 लटमा सिल्भरको 75 हुन्छ, मतलब 75 रुपिस चाहिँ एक पिप्सको भ्यालु चाहिँ 75 रुपिस हो। र त्यही हिसाबले अब हामीले 1000 डिभाइडेड बाई 75 गऱ्यौँ भने 13 हुन्छ, 13 लगभग 14 हुने रहेछ। 14 पिप्स भनेको 1000 हुने रहेछ सिल्भरमा चाहिँ। यसरी हामीले क्यालकुलेसन गर्नु पऱ्यो। र यदि मानौँ होइन, जस्तै अहिले गोल्ड सिल्भरको प्राइस म्याक्स ट्रेडरमा 869 छ अरे र तपाईँले स्टप लस चाहिँ राख्न चाहनुहुन्छ 862मा भन होइन। अब यति डिफ्रेन्स त कति आयो, 7 आयो। अब तपाईँले के गर्नु पऱ्यो भने यो प्राइस पोइन्टमा किनेर र यो प्राइस पोइन्टमा स्टप लस राख्दा तपाईँको कतिको स्टप लस बन्छ भनेर चेक गर्नका लागि त्यसले त्यो दुइटा माइनस गर्ने र 7 आयो, 7 डिभाइडेड बाई 0.1 गर्ने, सिल्भरको त्यो छ नि त अघि हामीले हेरेको 0.1 गर्ने र 70 भयो र इन्टु यो चाहिँ अब 70 पिप्स भयो क्या। अब चाहिँ यो चाहिँ हामीले त्यो प्राइस पोइन्टलाई हामीले पिप्समा कन्भर्ट गऱ्यौँ र 70 पिप्स होइन, 70 पिप्स इन्टु एउटा पिप्सको भ्यालु कति हो, 75 हो। भनेपछि अब हामीले यदि 869मा किनेर 862मा स्टप लस राख्यौँ भने अब हाम्रो जति स्टप लस हुन्छ, स्टप लस चाहिँ अब 5250को चाहिँ हाम्रो स्टप लस हुने भयो। यदि यानि कि त्यो स्टप लस हाम्रो छोयो भने हामीलाई यतिको घाटा हुन्छ। हामीले यसरी क्यालकुलेसन गर्नु पर्यो, सुरुमै क्यालकुलेसन गरेर ट्रेड गर्नु पर्यो। हामीले ट्रेड लिएर चाहिँ क्यालकुलेसन गरेर स्टप लस राख्ने होइन, सुरुमा हामीले क्यालकुलेसन गरेर चाहिँ अनि चाहिँ स्टप लस राख्ने हो। बुझ्नुभयो नि त, यसरी हो है त। अब प्राय अर्को कन्भर्सन फर्मुलाहरू पनि छन् त, त्यो कन्भर्सन फर्मुलाहरू एकुरेट हुँदैन। त्यसैले तपाईँले खुद यहाँनिर चार्ट हेर्नुहोस् होइन, आफूले कुन पोइन्टमा किन्नुभएको छ, कुन टाइम फ्रेममा किन्नुभएको छ त्यो सेलेक्ट गर्नुहोस् र त्यही हिसाबले यहाँ चार्ट हेरेर अब जस्तै यो यहाँ माथि यो थिचेर तपाईँले यहाँनिर प्राइस पोइन्ट कुन प्राइस पोइन्ट छ, अब यसको म यहाँ मुनि राख्न चाहन्छु स्टप लस भनेर ठ्याक्कै यो जुन प्राइस आएको छ 58670 त्यो लगेर तपाईँले त्यहाँ स्टप लसमा राखिदिने। यस्तो गर्दाखेरि चाहिँ तपाईँको रिजल्ट एकुरेट हुन्छ। कन्भर्सन फर्मुला एकुरेट हुँदैन त हामीलाई थाहा छ। त्यसैले यसरी ट्रेड गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। र यो म्याक्स ट्रेडर भनेको चाहिँ एउटा ट्रेडिङ गर्ने प्लेटफर्म मात्र हो होइन, तपाईँले यी कुराहरू जान्नुपर्ने हुन्छ। यहाँ चाहिँ भनेको किन्न, बेच्न, स्टप लस राख्न र प्रफिट टार्गेट राख्नलाई तपाईँले सिक्नुपर्ने हो। यति हो सिक्नुपर्ने तपाईँले एप चलाउनलाई चाहिँ। तपाईँले अरू टेक्निकल एनालाइसिस अब तपाईँले युट्युबमा हेरेर जुनै सिक्न सक्नुहुन्छ होइन। मार्केट, फोरेक्स मार्केट होस्, कमोडिटी मार्केट होस्, सेयर मार्केट होस् होइन, स्ट्र्याटेजी सबैतिर एउटै हो, प्राइस एक्सन सबैतिर एउटै हुन्छ। त्यसैले तपाईँले एउटा कुनै स्ट्र्याटेजी सिकेर तपाईँले यसरी म्याक्स ट्रेडरबाट गोल्ड, सिल्भर, कपर वा अरू विभिन्न कमोडिटीहरू ट्रेड गर्न सक्नुहुन्छ है त। आशा छ यस भिडियोमा तपाईँलेहरूले सिक्नुभयो होला कसरी मजाले कसरी चाहिँ चेक गर्ने, मतलब कसरी चाहिँ म्याक्स ट्रेडर एप एकदम इफेक्टिभली युज गर्न सकिन्छ, कसरी चाहिँ स्टप लस मजाले सेट गर्न सकिन्छ भनेर यस भिडियोमा सिक्नुभयो होला। र म अर्को भिडियोमा तपाईँहरूलाई डिपोजिट र विड्रल कसरी गर्ने भनेर पनि एउटा सर्ट भिडियो ल्याउने छु। र आशा छ यस भिडियोबाट धेरै कुराहरू सिक्नुभयो होला र केही कुरामा कन्फ्युजन छ भने कमेन्ट गरिदिनु होला, म रिप्लाई गर्नेछु। अहिलेलाई चाहिँ बिदा लिन्छु, धन्यवाद।